भद्रपुर विमानस्थलमा शुक्रबार राति भएको बुद्ध एयरको विमान दुर्घटनामा चालक दलका एकजना सहित 7 यात्रु घाइते भएका छन्। काठमाडौँबाट भद्रपुरका लागि उडेको कलसाइन 901 रहेको बुद्ध एयरको ATR 72 जहाज भद्रपुर विमानस्थलमा अवतरण गर्ने क्रममा रनवेको पूर्वतर्फ 300 मिटर ओभररन भई जहाज घाँसे झाडी र माटोमा भासिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक राजन लिम्बुले बताउनु भएको छ। जहाजमा 51 जना यात्री, 4 जना चालक दलका सदस्य र 1 जना विमानका इन्जिनियर थिए। तीमध्ये ललितपुर 4 निवासी को पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठ र अन्य 6 जना यात्री घाइते भएका छन्। घाइतेहरूमा भद्रपुर 10 का 40 वर्षीय सबिन जोगी, बिर्तामोड 7 की 20 वर्षीय प्रेसिका अधिकारी, बिर्तामोड 1 की 42 वर्षीय सुमित्रा जोगी, दमक 1 का 28 वर्षीय कमल प्रसाद कटवाल, काठमाडौँ 16 की 40 वर्षीय मुना घतानी र काठमाडौँ 16 की 16 वर्षीय प्रिया घतानी रहेको प्रहरीले जनाएको छ। घाइतेलाई नेपाल प्रहरीको उद्धार टोलीले तत्कालै भद्रपुरको ओम साई पाथिभारा हस्पिटलमा उपचारका लागि पुर्याएको थियो। टाउको र अनुहारमा चोट लागेका को पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठको अस्पतालमा उपचार भइरहेको छ भने अन्य 6 जना घाइतेको सामान्य उपचारपछि डिस्चार्ज भएर घर फर्किसकेका प्रहरी उपरीक्षक लिम्बुले जानकारी दिनुभएको छ।